नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। यतिखेर रत्न श्रेष्ठ नागरिक वृद्धाश्रम सेवा केन्द्र झापाको यो दमकमा छु। दर्दनाक कहानी त आश्रम भन्ने बित्तिकै आङसिरिङ्ग हुन्छ, जहाँ कि आश्रम भन्ने बित्तिकै बिछोडिएको परिवारहरूको एउटा वासस्थान हो। वास्तविकता कुराहरू के हो कसो हो म खोताल्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नलाई स्किप नगरिकन र यो भिडियोलाई सक्दो धेरैभन्दा धेरै सेयर गर्नुहोला, जहाँ कि आफन्तसम्म पुगोस् र आफन्तले यो भिडियोलाई देखेर मन छिया छिया पारेर बाबा आमा, आमा छोरा, बाउ छोराहरूको मिलन होस्। हामी यहाँबाट सुरु गरौँ। अङ्कल नमस्कार। नमस्ते।
नमस्ते।
तपाईँको शुभ नाम के हो?
मेरो शुभ नाम गान्डीव ताम्राकार।
हजुर। कहाँ हो ठेगाना?
खै ठेगाना त मेरो अब जन्म त मेरो भोजपुर हो।
हजुर।
अनि अब धरानमा बस्थेँ।
धरानमा।
हजुर।
के गर्नुहुन्थ्यो?
म कालीगर हो, भाँडा बनाउँथेँ, बेच्थेँ।
अनि तपाईँको छोराछोरी कति हो?
3 जना।
के के नाम?
छोरीको नाम अनु ताम्राकार, छोरा जेठा छोराको नाम अमर ताम्राकार,
अनि अर्को?
कान्छो छोरा म यहाँ मलाई ल्याउने छोराको नाम अर्पण ताम्राकार।
ए, यहाँ छोराले ल्याएर राखेको?
छोराले ल्याएर राखेको गएको।
अनि छोरा चाहिँ कति दिनमा आउँछु भन्नुभयो र आउनु भएको छैन?
तपाईँको यहाँ ल्याएर होइन, यहाँ ल्याएर 2 दिनमा यहाँ दिदीले अस्पताल लानुभयो। अनि त्यसको 3-4 दिनमा यहाँ अस्पतालमा भेट्न आयो। अनि त्यसको पछाडि के 5 दिनमा आउनु भनेको थियो। अनि 5 दिनमा भने आयो।
हजुर
5 दिनमा आयो। त्यो दिन चाहिँ म अस्पतालमा गइरहेको थिएँ।
हजुर।
अनि छोरा चाहिँ यहाँ आएछ। अनि म यहाँ आइपुग्ने बित्तिकै अनि म टोइलेटमा गएँ। टोइलेटमै भेट्न आएर म के भन्छ धरान जान्छु, तपाईँलाई आँखाको दबाई पनि ल्याइदिन्छु, अरू के ल्याउनु पर्छ भनेर भन्यो। अनि पर्दैन केही पनि भनेर भने मैले।
हजुर।
अनि मेरो पनि नागरिकता हरायो भनेर म आइतबार आउँछु भनेर गएको, अहिलेसम्म फर्केर आएन, आएको छैन।
छोरा आएको छैन।
अनि त्यहाँबाट भोजपुर पुगेछ छोरा।
हजुर
अनि भोजपुरबाट यहाँ फोन आयो, यहाँ दिदीलाई फोन गर्यो।
हजुर
अनि मसँग पनि बोल्यो। अनि तपाईँको नाम गान्डीव हो कि गान्डीव भनेर भन्यो।
हजुर
अनि मैले गान्डीव हो भनेर भने।
हजुर।
अनि त्यहाँदेखि फेरि हजुरआमाको नाम सोध्यो। मेरो नागरिकताको लागि उसको लागि सिफारिसको लागि गएको हो भनेर भन्यो उसले। अनि आमाको नाम लक्ष्मीमाया ताम्राकार हो भनेर भने। अनि त्यति बात मारे, त्यहाँदेखि भेटघाट भएको छैन, बोलचाल भएको छैन।
ए, अनि जेठा छोरा चाहिँ?
जेठो छोरा धरानमा छ, कहाँ छ कहाँ छ।
अनि छोरी
छोरी इन्डियामा।
फोन गर्छ कि गर्नुहुन्न?
छोरीले गर्दैन, छोरालाई पनि गर्दैन, छोरीले पनि गर्दैन।
अनि तपाईँको जेठा छोरा चाहिँ धरानमै हुनुहुन्छ?
खै धरानमा छ भने कहाँ छ कहाँ छ। ऊ के भन्छ छुट्टिएर बसेको होइन, उसको अंश भाग लिएर अलग्गै बसेको। मैले पनि उसलाई माया मारेको।
तपाईँको श्रीमती?
श्रीमती छैन मेरो।
अनि तपाईँको छोरालाई के भन्न चाहनुहुन्छ यदि हामीलाई उहाँबाट हेर्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ भने छोरालाई?
अब छोरालाई एकपल्ट आओस्, यहाँ आएर दिदीसँग राम्रो बातचित गरोस्। अब ल्याएर राखेर गएको छ होइन, राखेर गएको छ। अब के छ कसो छ, अब फोन पनि ब्लक गरिदिएको रहेछ।
दिदीलाई?
दिदीलाई फोन ब्लक गरिराखेको रहेछ होइन। अनि यहाँ दिदीले फोन गर्दाखेरि ब्लक छ भनेर भनी पठायो होइन। अनि त्यहाँदेखि अब ब्लक छ भनेर भन्यो। अब के छ कसो छ कहाँ छ थाहा छैन।
अनि बुहारी चाहिँ कान्छा बुहारी, छोराको बुहारी
विदेश छ।
विदेशमा हुनुहुन्छ, उहाँले नै फोन गर्नुहुन्न?
हजुर। अँ गर्दैन, ओमनमा छ।
ओमनमा छ।
हजुर।
तपाईँ चाहिँ धरानबाट यहाँ आउनुभएको। तपाईँ बिरामी हुनुहुँदो रहेछ नि त
म चाहिँ चक्रघटीबाट आएको, सम्धीको घरबाट आएको।
सम्तीको घरबाट।
सम्धीको घरमा 8 महिना बसेँ। 8 महिना बसेँ, 8 महिनाको दिनै मलाई यहाँ लिएर आएको।
है।
यहाँ लिएर आयो। अनि यहाँ भातभुटी नै ल्याएपछि मात्र यहाँ ल्याएको भनेर भन्यो छोराले।
पछि
भाटभटेनीमा आइसकेपछि अनि तपाईँलाई म वृद्धाश्रममा ल्याएको, तपाईँ अब 2 वर्षसम्म बुहारी नआउन्जेलसम्म बस्नु, मैले यहाँ यताउता खर्च पानी भर्छु, दिन्छु पनि होइन, दिन्छु पनि भनेर भने। म त होला भनेर भने। अनि त्यहाँबाट
यहीँ बस्नु भएको छ
म यहीँ बसिरहेको छु। जेठको 17 गते आएको भाइ म, हजुर जेठको 17 गते यहाँ ल्यायो।
तपाईँ? ए, तपाईँको छोराको नामहरू भन्नुहोस् त फेरि एकचोटि।
अनि त्यहाँदेखि अब अमर ताम्राकार,
जेठा छोराको,
अर्पण ताम्राकार कान्छा छोराको, हजुर छोरी।
कान्छा छोराको, अनु ताम्राकार छोरी। आदरणीय दर्शकवृन्द, दर्दनाक कहानी छ। यो कहानी हजुरहरूसम्म हामीले ल्याउने आशा, हामीले ल्याउने जमर्को गरेको थिएनौँ। हामीले यो यस्तो भिडियोहरू चाहिँ हाम्रो मन रुन्छ र कुनै एउटा कन्टेन्ट भनेर तपाईँले नसोच्नु होला। यहाँ चाहिँ हामी एकदमै अनुमतिको साथ उहाँले छोरा आफ्नो सन्तान चाहिँ भेटौँ भनेर यहाँको एउटा रत्नश्रेष्ठ नागरिक सुविधा आश्रमबाट चाहिँ जानकारी आएपछि हामी यहाँ हजुरहरूलाई भिडियो सम्प्रेषण गरिरहेका छौँ। यता आमाको अलिकति कुरा सुनौँ है त दर्शकबिन। आमा, तपाईँको छोराहरूको नाम के के अरे?
जेठाको धनबहादुर, कान्छाको मनबहादुर।
धनबहादुर।
बहादुर त भन्दैन नि, त्यही मैले भनिदिएको मात्रै हो।
ए, धने र मने।
धन र मने।
कहाँ जान्छु भनेर तपाईँले यहाँ छोडिराख्यो?
आछाम कस्तो रहेछ, आछाम हेर्नु जान्छु है आमा भनेर गएको। आछाम हेर्नु गयो त आछाम हेरेको हेरेकै हेरेको हेरेको।
आसाम हेरेको हेरेकै। अनि आसामबाट पनि यो एउटा खदा त ल्याइदिएको रहेछ नि, यो आसामबाटै ल्याइदिएको रहेछ नि एउटा खदा त, यो यस्तो यो
हजुर, ए यो आसाममा ल्याएको होइन, यहीँ नै भतिजेनले लगाइदिएको छ यस्तो लुगाहरू।
ए, अनि तपाईँको यता घर कहाँ हो?
यता तल केरुन गाविस
काने पोखरीदेखि तल
होइन, काने पोखरी होइन, तल केरुन।
केरेन।
केरुन।
अनि तपाईँको पुरानो घर कहाँ हो?
पुरानो घर त उता ऊ 3 नम्बर दिक्तेल हो हाम्रो मावली माइती मेरो।
पहाड घर दिक्तेल,
3 नम्बर दिक्तेल, खोटाङ होइन, दिक्तेल बामराङ कट्टी भन्छ।
खोटाङ दिक्तेल, बामराङकटी। तपाईँको बाबाको नाम थाहा छ?
मेरो बाबाको नाम थाहा छ त।
के नाम हो?
बाबाको नाम पनि बिर्सेँ अब।
तपाईँको बहिनीको दाजुको नाम थाहा छ छैन? बहिनी, दाजु, दिदी, बहिनी, भाइ,
मेरो सबभन्दा जेठी मै हुँ।
कान्छी
कान्छी मभन्दा बहिनी,
के नाम?
एउटा बहिनी अनि म मुनिको एउटा भाइ थियो, त्यो भाइ पनि खसिहाल्यो। त्यो
के नाम?
भाइको
हजुर,
खोइ के पो हो नाम पनि
सबै सब बिर्सिनु भएछ। तपाईँको श्रीमान?
श्रीमानको नाम
श्रीमान पनि बित्नु भयो?
श्रीमान पनि बिर्सेँ हौ।
ए, श्रीमान कविराज राई।
कविराज राई। कविराज राई।
ए, अनि तपाईँको अहिले घर छ कि छैन?
श्रीमानको नाम कविराज राई।
घर छ कि छैन तपाईँको?
मेरो नाम त किन थाहा नहुनु?
होइन, तपाईँको घर छ कि छैन घर?
घर अब बुढा खसिहाल्यो, पहाडदेखि मधेस आयौँ। मधेसमा बस्दा बस्दा मधेसमा बुढो खसिहाल्यो। बुढो खसेपछि बुढोको सबै कुरो गर्ने कर्तव्यहरू छाक जुठो बारियो, बर्खन्त गरियो, इष्टमित्रहरूसँग त्यहाँ मद्दत दियो।
तपाईँको छरछिमेकी इष्टमित्रहरूको एक दुईजनाको नाम भन्नुहोस् त।
छरछिमेकीको नाउँ
के के नाम थियो तपाईँको छिमेकीहरू?
छिमेकीहरू एउटा राई थिएन क्या त्यो मधेसको ठाउँमा, कहाँ कहाँदेखि आएकोहरू त्यहाँ बसेको। नहरको माटोको छेउमा हामीले घर बनाएर बसेको।
ए, अनि त्यो घर खै अहिले कहाँ छ?
नहरको माटो त्यो घर अहिले बेचेर मैले बेचेर म यता आएको
कतिमा बेच्नु भयो नि?
8,000मा।
8,000मै?
नहरको माटो हो नि त, अलिकति नै,
ओहो, अलिकति थोरै मात्रै रहेछ।
थोरै थोरै।
अनि सुन्नु न आमा,
त्यहाँ बसेर यसो दोकान गर्ने, हामी राई हो नि त, राई हो। अनि सुँगुर पाल्ने, कुखुरा पाल्ने, जाँडसी गर्ने, त्यही हो बाबु।
ए
पहिले त खेती गरेको, खेती गर्दा गर्दै होस् भनेर अब नगरेको।
नगर्नु भएको। ए अनि
अर्काको खेती अर्काको अध्यय गरिन्थ्यो, कार्की लामा कार्कीहरूको।
ए ए सुन्नु न आमा, तपाईँको छोराहरू चाहिँ आसाम जान्छौँ भन्नुभयो।
हजुर। आसाम जान्छु, आसामबाटै आएकोहरू रहेछ कि केटाहरू। अनि आसाम त्यही हो, खोइ के भन्ने,
कति वर्ष भयो नि आसाम जानुभएको उहाँहरू?
निकै नै भयो, 10 वर्ष भयो।
10 वर्ष भयो कि धेरै भयो?
10 वर्ष त्यो आसाममै बसेको केटाहरू रहेछ। आसाममै बसेर अनि उनीहरूको घरमा त्यो कोही के गाउँमा घरमा आयो त। अनि आउँदाखेरि
हे तपाईँको छोराहरू?
होइन अरू अरू अरू
ए अरू अरू
आसाममा गएर बसेको रहेछ। अनि उनीहरूको घरमा आउँदाखेरि अनि हाम्रो छोराहरूसँग पनि भेट भएछ। भेट भएपछि आसाम हामी पनि जाने भए हिँड जाउँ, हाम्रो आसाममा हेर, यसो काम पनि केही गर्नु इच्छा लाग्यो भने गर, होइन भने हेरेर आऊ न भनेर लगो क्या आसाममा नि।
गयो,
अनि
लगेपछि लगेको लगेकै भयो, आएन।
लगेपछि अनि उस्तै उस्तै केटाहरू, उनीहरू लाने पनि केटा, मेरो छोरा पनि केटा, 10 12 13 12-13 वर्षको मेरो छोराको नाउँ धने,
म सोध्दैछु,
जेठाको नाउँ धने, कान्छाको नाउँ मोने। अनि
भन न त्यहाँबाट।
बुवाको नाम के भन्नुभयो?
मेरो बुवाको नाम
मेरो गान्धीव ताम्राकार,
ए तपाईँको छोराको अर्पण ताम्राकार रहेछ होइन?
अर्पण ताम्राकार।
बुढा।
ए यस्तो रहेछ। अर्पण ताम्राकार भाइ, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने म के भन्न चाहन्छु भने यहाँ अहिले यहाँ राख्नुहुने दिदीले मैले सोधेको यो अझ यहाँ चाहिँ छालाको स्क्रिन भन्छ, स्क्रिन मेरो ससुराले भएको थियो, त्यस्तो खालको उसलाई थाहा छैन, त्यस्तो खालको रोग रहेछ।
हजुर हजुर
यो अम्ला पनि कुहेर झरिसकेछ र अहिले निको बनाएको छ, यस्तो खालको अम्ला छ है।
हजुर हजुर
अब तपाईँको बुवा हो होइन, यो स्क्रिन भनेको छालाको रोग हो।
हजुर हजुर
छालाको चाहिँ मेरो ससुराले जो लागेको थियो सबैले यो भिडियो हेरिसक्नु होला, त्यति बेला कुरा बुझ्नुभयो। छालाको चाहिँ मेरो ससुराले लागेको खालको रोग रहेछ, घोपामा नि लगेर देखिसकेको रहेछ।
हजुर
त्यो रोग भनेको अब नेपालमा सबैभन्दा खतरनाक रोग पनि हो, तर अहिले निको पनि हुन्छ, त्यो अलिअलि पैसा भयो भने बार्न सकियो भने त्यो केही पनि होइन होइन।
हजुर हजुर
अनि उहाँको बुहारी पनि हुनुहुन्छ अरे अमनमा, कहाँ कसो फोन गरेर एकचोटि बुवालाई भेट्नु आउनु भन्नु, बुवाले खोजिरहेछ, किनभने यहीँ बस्नुहुन्छ अरे बुवा, यतै राख्नुहुन्छ अरे, तर एकचोटि भेट्नु आउनु पैसाको लागि अब बिल आएको छ भन्ने कुरा आउँछ, दिए पनि भयो नदिए पनि के भयो भन्ने खालको यहाँ जो
हजुर।
रिता सुनुवारले भन्नुभएको छ, आश्रमका सञ्चालिका हुनुहुन्छ, सञ्चालक हुनुहुन्छ।
दिदीको रिता सुनार दिदीले भनेको हो। त्यो चाहिँ तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ पक्कै नै होइन भने यो सेयर गरेर उहाँको छोरासम्म पुऱ्याउनुहोस्, पक्कै पनि यहाँ आउनुहुन्छ होला। आँखा पनि देख्नुहुन्न होइन तपाईँ?
म बाबु।
देख्दिनँ,
एकछिन है तपाईँ, एकछिन।
अनि सुगर रहेछ उहाँको एक त होइन, त्यो कारणले सुगरले गर्दाखेरि यो खालको भएको हो, त्यो कारणले यस्तो भएको रहेछ।
सुगर छ, प्रेसर छ।
तपाईँको छोराले के भन्न चाहनुहुन्छ? हेर्दै हुनुहुन्छ हामीलाई, लु भन्नु त अङ्कल, तपाईँको छोराले हामीले हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर, अब आओस्, भेट गरोस्। यहाँ अब मलाई दबाई पानी गरेको छ होइन, यहाँ दिदीले खर्च गर्नुभएको छ, अब दिदीलाई पनि यसो खर्च वर्च दियोस्।
त्यो पैसा नदिए पनि हुन्छ अरे।
अब उहाँको सरसल्लाह मिलेछ भन्ने भइगयो होइन, आएर भेट गर्न आओस्।
तपाईँलाई कहाँ भेटेर ल्याएको दिदीले भन्नु त?
हजुर,
छोराले राखेको, छोराले ल्याएर राखेको यहाँ डाइरेक्ट
छोराले ल्याएको हो, चक्रघटीबाट ल्याएको, ससुरालीबाट ल्याएको।
ससुरालीबाट।
हजुर, 8 महिना उसको ससुरालीमा बसेँ
हजुर।
राखेर अनि मलाई यहाँ ल्याएको।
अनि छोराले फोन पनि गर्नुहुन्न, छोराले
छैन, मसँग फोन पनि छैन होइन, मसँग फोन पनि छैन।
फोनै स्विच अफ छ।
अब आँखामा देख्दिनँ, किन चाहिएर फोन भनेर फोन पनि छैन। यहाँ दिदीसँग फोन गर्दै गर्थ्यो होइन, गर्थ्यो। अब दिदीको फोन पनि ब्लक गरिदिएको रहेछ, ब्लक गरेको रहेछ। अनि दिदीले त्यसो भन्नुभयो, जसो भने त्यसो भन्नु पऱ्यो नि भाइ होइन सर।
हो, अनि कि ठिकै छ। आदरणीय दर्शकवृन्द, यो हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सहयोग गर्नुहोला सेयर गरेर, जहाँ कि ताकि उहाँको
अब आओस्, एकपल्ट भेट्न आओस्, राम्रो सरसल्लाह गरोस्।
यहाँ छोराले ल्याउँदाखेरि, आश्रममा ल्याउँदाखेरि उहाँलाई थाहा थिएन अरे कहाँ ल्याउने छोराले।
परिवारसम्म चाहिँ पुग्नुपर्छ। त्यही त, छोराले यहाँ ल्याएको तपाईँलाई थाहा थिएन?
मलाई कहाँ लान्छु भनेर भन्यो। अब नातिनी पनि आएको थियो होइन। अनि यहाँ भातभरेनी आएपछि मात्रै अनि तपाईँलाई वृद्धाश्रममा ल्याएको भनेर भन्यो।
अलिकति सम्पर्कमा आउनुहोस्, आउनुहोस् न, हामीसँग चाहिँ सञ्चालिका यहाँ आउनुहोस्, यहाँ बस्नुहोस् त, केही फरक पर्दैन, बस्नुहोस् थोरै थोरै, यहाँ थोरै, तपाईँलाई थोरै हुन्छ,
होइन, बस्नु न, म यहाँ यस्तो हो।
अब भएको कुरा भनिदिनु पर्छ मैले,
केही फरक पर्दैन। जस्तो तपाईँ चाहिँ यहाँको सञ्चालिका हुनुहुन्छ, सञ्चालक समिति भनौँ न सिधै।
हजुर हजुर, सञ्चालित हजुर। यो हाम्रो 10 वर्ष कम्प्लिट हुन्छ यो 27 गते, साउन 27 गते 2072 साल साउन 27 गतेदेखि हामीले यो सञ्चालनमा लिएका हौँ होइन।
कति वर्ष भयो यो आश्रम सञ्चालन? ए टाउको काट्यो।
मेरो चाहिँ एउटा अनुरोध, जसले पनि यहाँ ल्याउनुहुन्छ होइन,
यस, हजुर।
मलाई बाँचुन्जेलसम्म म राख्नु मलाई किन आपत छैन, म राख्छु। तर मैले सोचेको बेला, मैले फोन गरेको बेला चाहिँ सम्पर्कमा आइदिउन् भन्ने मेरो यो अनुरोध हो। उहाँको पनि एउटा क्रिटिकल एकदम समस्यै छ उहाँको होइन। अनि उहाँको छोरैसँग मैले सल्लाह गर्नुपर्ने छ, भाइ तपाईँ जहाँ भए पनि एकचोटि यहीँ आएर मसँग सल्लाह गर्नुहोस्, यहीँ छोडिदिनु तपाईँको बुवालाई, बाँचुन्जेलसम्म राख्छु म। अनि बुहारी हुनुहुन्छ, उहाँको बुहारी ओमनमा हुनुहुन्छ अरे। अनि यदि बहिनीले यो भिडियो हेरिराख्नु भएको छ भने होइन, एकचोटि तपाईँले मलाई फोन गरेर होइन,
बहिनीले श्रीमानलाई फोन गरेर श्रीमानले यहाँ फोन गरोस्।
त्यही बहिनीले भए पनि मलाई, बुहारीले नै, उहाँको बुहारीले नै भए पनि मलाई फोन गर्नुहोस्।
तपाईँको फोन नम्बर भन्नुहोस् न।
मेरो नम्बर 9814 330 357। मेरो यसमा भाइबर पनि छ, वाट्सएप पनि छ।
वाट्सएप पनि छ।
हजुर
त्यो पैसा तिर्नुपर्छ भन्ने होइन।
होइन, म पैसा तिर्नु पर्दैन, यो मेरो निःशुल्क हो, एक पैसा पनि तिर्नु पर्दैन होइन।
उहाँले खाएको बसेको कि कतै पैसा तिर्नेको डरले पो उहाँहरू सम्पर्क आउनु भएन कि भन्ने होला नि त उहाँहरूले।
होइन होइन, पैसा तिर्नु पर्दैन। मैले भाइलाई पनि त्यही भनेको, सक्नुहुन्छ भने सक्नुहुन्न भन्ने पनि हामीलाई केही छैन। तर
अनि बाउलाई यहाँ तपाईँको ल्याएको उसलाई थाहा थिएन अरे नि।
उहाँलाई त्यही त, उहाँलाई थाहा थिएन, पछि थाहा भयो।
ऊ त सोध्नु यो चाहिँ
यहाँ ल्याउँछु भनेर ल्याएको होइन मलाई।
त्यसै भन्नुहुन्छ मलाई त।
कहाँ लान्छ भने ल्याएको?
खै कहाँ लान्छु लान्छु भने जाउँ भन्यो।
मलाई चाहिँ कल गर्नुभएको थियो।
अब उसको ससुरालीबाट चाहिँ निकाल्यो होइन।
8 महिना त ससरीमा राख्नुभएछ नि त बिचरा समितिसँग।
अब के काठमाडौँमा 9 वर्ष राखेको थियो, 9 वर्ष बसेको। अनि काठमाडौँबाट चौरघटी ल्याएर बसेँ, 8 महिना बसेँ। अनि त्यहाँबाट उहाँ अप्ठ्यारो भयो, अब बुहारी विदेश गयो। अनि बुहारी विदेश गएकोले गर्दाखेरि मलाई स्याहार्नु छैन नभएकोले गर्दाखेरि मलाई यहाँ ल्याएको भनेर भन्यो छोराले। अब 2 वर्ष पछाडि बुहारी आउँछ अनि म लान्छु, तपाईँ 2 वर्षसम्म चाहिँ बस्नु, म यहाँ कुरा मिलाएको छु भनेर।
त तलमाथि भयो भने त छोराछोरीको नम्बर चाहिन्छ नि त,
अनि यो हेर्नु न, यो हात, यो
मैले
फोन चाहिन्छ।
अम्ला,
अघि हामीले देखायौँ हातको समस्या, छालाको समस्या।
यो अम्ला नि, यो त कुहिएर भन्नुहुन्छ बाबु, यो त केही थिएन, यत्रो थियो, यो
यहाँ दिदीसँग छ नि नम्बर।
छोराले ल्याउँदा,
त कस्तो डेन्जर थियो नि यो त। छोराले ल्याउँदाखेरि यत्रो, यो त कुहिएर यत्रो कालो, यो त 24 घन्टा यहाँ प्लास्टिक बाँधेर ल्याउनु भएको थियो।
पुरा यहाँ कालो थियो।
मलाई भन्दा साधारण हो दिदी, 7-8 महिना राखिदिनुहोस्, 7-8 महिनापछि म लान्छु, अलिकति मलाई समस्या भएर भनेर भन्नुभएको थियो। अब साधारण भनेपछि त अब आँखा नदेख्नेहरू पनि राखेको हो मैले होइन, अब केही छैन भनेर ल्याउनु न त भने मैले अब ल्याएपछि ठक्क यहाँ ल्याउनु भयो, आँखा पनि नदेख्ने, यो अम्लाबाट तप तप हुन्छु हेको 24 घन्टा। अनि यो यसको ड्रेसिङ गर्ने ल्याइदिनु भएको थियो, मलम र कटनहरू ल्याइदिनु भएको थियो, औषधि छ यहाँ, औषधि खाँदै हुनुहुन्छ। अनि उहाँ चाहिँ 72 सालदेखि चाहिँ अस्पतालै जानुभएको छैन अरे। अनि म डराएँ, मैले त बित्थामा बोलाएछु भनेर। फेरि म चाहिँ कस्तो भने ल्याएपछि फर्काउनु सक्दिनँ क्या, माया लाग्छ, जस्तो सुकै भए पनि बेहोर्छु भनेर राख्छु।
हो
अनि सकिनँ मनले। अनि भोलिपल्टै है भाइ, भोलिपल्ट लगेँ दमक, भोलिपल्ट पछिपल्ट लगेर दमक लगेँ, 2 दिन लगाएर चेक जाँच गरेर एडमिसन गर्नुपर्छ भनेपछि म आफै बसेर 7 दिनको दिनमा मैले यहाँ आफै बसेँ।
भोलिपल्ट होइन पर्सिपल्ट उहाँ दिदी नै रातभरि रातभरि बस्नुभएको,
म यहाँ चाहिँ कसैलाई अस्पताल लानु पऱ्यो भने म आफै नै बस्छु क्या।
आफै बस्नुभएको।
मेरो बुहारीले चाहिँ यहाँ हेर्छ, हामी चाहिँ परिवारले नै चलाइराखेका छौँ। अलिकति हामीहरूको चाहिँ फाइनेन्सियली चाहिँ टाइट नै छ कि, त्यो भएर आफ्नो परिवारले गरिरहेका छौँ। अनि उहाँ बसेँ म, मैले 7 दिनको दिनमा ल्याएर आफै ड्रेसिङ गरेर दुई दुई दिनमा लगेँ त्यहाँ क्लिनिक कता कता लगेर यो अहिले राम्रो भयो। म
राम्रो भयो।
अहिले
डराएको थिएँ,
फेरि उहाँहरू दुईजनै आँखा देख्नुहुन्न रहेछ नि।
धेरै राम्रो भयो नि।
देख्नुहुन्न उहाँ त ठिकै छ, चेत छ उहाँलाई त, भनेको मान्नुहुन्छ, यसो गर उसो गर भन्दा उहाँ त पटक्कै नि बच्चाभन्दा चार बाउनी के भन्नु। अहिले भर्खर सरफ लगाएर सफा गरेँ।
तर मने र धनेलाई चाहिँ मैले होइन भेटेँ भने म ढोँडै ढोला हान्दै ल्याउँछु ल,
हजुर हजुर
भाटाले भाटाले
बाटैबाट लिएर आउँछु।
हुन्छ
तपाईँको त नि यस्तो अवस्था रहेछ, आँखा देख्नुहुन्न।
उहाँको त
हजुर
तपाईँको छोराकोसम्म यो भिडियो पुगोस्, सबैले मलाई यहाँ भन्यो भने चाहिँ मने र धने यहाँ छ भन्यो भने मात्रै म तुरन्त म जान्छु लिनको लागि।
एकदमै गाह्रै छ नि, के भन्नु, जुरुक्क उठ्यो अनि अब उभिनु भन्यो भने जुरुक्क यहाँ माथि चढेर उभिदिनुहुन्छ अनि लड्यो भनेदेखि चाहिँ
हवस्
आसाममा हाम्रो भिडियो धेरै हेर्नुहुन्छ, सक्दो सेयर गरिदिनु, धेरै सेयर गरिदिनु भन्नु
आसाम दार्जिलिङ होइन, आसाम दार्जिलिङ सिक्किम भारतको नागाल्यान्डसम्म यो भिडियो सेयर
हजुर
कुना कुनामा
गरिदिनु, कुना कुना गर्नु। उहाँको छोरा मने र धनेलाई मैले भेटेँ भने कसैले फोन गरेर मने र धने यहाँ छ है भने मात्रै भन्यो भने चाहिँ
ए अँ हजुर
उतैबाट भाटा हानेर।
उतै भाटा लिएर आउँछु, भाटा हान्दै लिएर आउँछु।
अँ
तपाईँको नाम के भन्नुभयो?
मेरो नाम जनशोभा राई।
जनशोभा राई।
हजुर
जनसेवा।
जनसेवा राई, राई हो, जनशोभा राई।
जनशोभा, जनशोभा राई।
धेरै गाह्रो छ।
त्यति हो मेरो चाहिँ।
त्यो तपाईँको खास अनुरोध चाहिँ उहाँको परिवारहरू चाहिँ जसरी भए पनि उहाँले खोजेको खोजेकै हुनुहुन्छ, यसो कहिले भेट्न आओस् भन्ने चाहना
उहाँको छु भेट्नु आउन्, कन्ट्र्याक्टमा आउन्, यही हो।
अनि दोस्रो कुरा के छ भने दिदीले राखेको छ, तपाईँको छोराको कन्ट्याक्ट चाहिन्छ, किनभने तलमाथि भयो भने
मैले कति कुरा
हजुर
चाहिँ कानुनले पनि भन्छ कि उहाँको छोराछोरी कहाँ छ नम्बर भनेर खोज्छ। त्यो कारणले सम्पर्कमा भए राम्रो हो।
हजुर हजुर
दिदीले पाल्छु भनिरहेछ, तर छोराहरू किन कन्ट्याक्ट दिनुहुन्छ?
हजुर
पैसा तिर्नुले हो कि होइन नि त्यो त। यहाँ दिदीले राख्छु भन्दैछ, तर पनि त भरे कता के होला होइन, कानुन के
हजुर
हो, त्यही हो।
अब छोराहरूको नम्बर माग्छ, छोरीको माग्छ।
हो हो,
बेसरी जन्मेपछि छोराछोरीले छोड्ने अनि सम्पर्कविहीन हुने त्यो पनि त पाप होला नि त, पाप लाग्छ नि त।
हो
मैले चाहिँ उहाँको छोरालाई धेरै कुराहरू गर्नु छ क्या।
लाग्छ होला, कस्तो हुन्छ के हुन्छ बाबु, म त अलिक
है।
उसको चाहिँ कुराहरू, उहाँको चाहिँ भाइको कुराहरू गर्नुपर्ने छ,
आधो आधो अलिक
ए
कति कुराहरू उहाँको स्वास्थ्य सम्बन्धी होइन।
गठेरी पऱ्यो कि अब त्यति हुँदैन दिमाग
अनि डाक्टर
खास चाहिँ के भनेर?
सुमन दाहालले चाहिँ लानु एकचोटि क्याम्पमा भन्नुभएको थियो कि
ए उहाँको विषयमा?
उहाँको विषयमा। अनि मैले त्यो भाइलाई भनेको थिएँ, भाइ आउनु न एकचोटि सल्लाह गरौँ।
सल्लाह गरेर के हो अब छोराले थाहा हुन्छ नि त कसरी रोग लाग्यो के भयो।
मैले हजुर हो एकदम हजुर।
त्यही त,
अनि मैले चाहिँ अब बस्नु खान त हाम्रो घर छँदैछ त्यहाँ क्याम्प अगाडि होइन, बस्नु खानुको लागि तपाईँलाई केही सोच्नु पर्दैन, तर सिर्फ तपाईँ एकचोटि उपस्थित भइदिनुहोस्। अनि के भएको रहेछ मैले भनेको, तर सम्पर्क बिन नम्बर पनि कोल्याप्स के हो के हो, म त कहिलेकाहीँ त म पागलै हुन्छु।
म आफै गर्छु उपचार पनि। अब तपाईँ यस्तैलाई स्याहार सुसार गर्नुहुन्छ।
भन्नु मलाई धेरै छ त्यो भाइलाई भन्नुपर्ने कुराहरू।
ए
पैसा चाहिँदैन, पैसाको लागि भए त्यो कुरा आएन होइन, तर उहीँको कुराहरू मैले भन्नुपर्ने थुप्रो छ क्या।
ए ठिकै छ, त्यो कुरा पनि फेरि जोडौँ अर्को एपिसोडमा।
हजुर।
आदरणीय दर्शकवृन्द, तपाईँलाई के कस्तो लाग्यो तपाईँको जिज्ञासा लेखेर पठाउनु होला।
यिनीहरू दुवै भाइ एकै ठाउँमा एकै गाउँमा काम गर्छ यिनीहरू।
आजको बसाइबाट यति भन्दै म कार्यक्रम प्रस्तुता रविकिरण लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।